यस बृहत अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, संघीय गठबन्धनका नेतागण, विभिन्न जातीय मोर्चाका अध्यक्षज्यूहरू र पहिचान पक्षधर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, न्यायप्रेमी जनसमुदाय, सञ्चारकर्मी, यहाँहरू सबैलाई आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालको तर्फबाट, मेरो तर्फबाट र समग्र आदिवासीहरूको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। 5 मिनट भन्नुभएको छ। वास्तवमा 40% भन्दा बढी आदिवासी जनजातिहरूको पक्षबाट बोल्नुपर्ने हुनाले 5 मिनट अलि नपुग्ला भन्ने त मलाई लागेको छ, तैपनि म चाहिँ 5 मिनटमै सिद्ध्याउने चाहिँ कोसिस चाहिँ गर्छु। अब नेपालको एकदम राम्रो विशेषता भनेको यहाँको विविधता नै हो। यहाँ प्राकृतिक विविधताले जति सुन्दरता थपेको छ, त्यसलाई अझै बढी सुन्दर बनाउने भनेको यहाँको सामाजिक सांस्कृतिक विविधता हो, जातीय विविधता हो। तर यहाँका शासकहरू विविधतालाई समस्याको रूपमा लिन्छन्, विविधतालाई दायित्वको रूपमा लिइरहेका छन्। वास्तवमा विविधता राष्ट्रको, देशको त्यो स्रोत हो, सम्पत्ति हो। अरू मुलुकमा त्यसरी चाहिँ हेर्छन् विविधतालाई, तर नेपालमा विविधता समस्याको रूपमा, घाँडोको रूपमा हेर्ने अनि विविधतालाई गलत व्याख्या विश्लेषण गर्ने र त्यसलाई मास्ने काम चाहिँ यहाँका शासकहरूले गरिरहेका छन्। त्यसकारणले विविधता स्रोत र सम्पत्ति भइकन पनि विविधता यहाँ घाँडो भएको हुनाले विविधताले विभेद जन्माएको छ। त्यही विविधतामा आधारित विभेद अहिलेको नयाँ संविधानले पनि संवैधानिक रूपबाट त्यसलाई स्थापित गरेको छ। त्यसकारणले त्यो विविधताको पक्षमा र विभेदको विरोधमा यहाँका आदिवासी जनजातिहरू वर्षौँदेखि आन्दोलन गरिरहेछन्। आदिवासी जनजातिहरू मात्र होइनन्, यहाँका मधेसीहरू, मुस्लिमहरू, दलितहरू, अहिले आएर खसहरू पनि विविधताको पक्षमा र विभेदको विरोधमा चाहिँ आन्दोलन गरिराखेका छन्। विविधताको अर्को नाम भनेको पहिचान हो र पहिचान जात होइन, पहिचान समूह हो, पहिचान जाति हो। पहिचान अर्को शब्दमा भन्ने हो भनेदेखि भाषा हो, पहिचान इतिहास हो, संस्कृति हो, भूगोल र भूमि हो। आदिवासी जनजातिहरूले पहिचानको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ, सङ्घीय प्रदेशहरूको नामाकरण हुनुपर्छ भन्ने माग, जातको आधारमा राज्य देऊ, जातीय राज्यको निर्माण गर भन्ने अर्थमा चाहिँ लिएको होइन। हामीले त नेपालको जुन विविध जाति हो, विविध संस्कृति, विविध भाषा र यहाँको उनीहरूको इतिहास, उनीहरूको भूगोल, उनीहरूको भूमिको आधारमा बनेको सभ्यता, त्यसको आधारमा बनेको संस्कृति, त्यसलाई संवैधानिक मान्यता दिऊ, त्यसलाई रिकग्नाइज गर, त्यसलाई रेस्पेक्ट गर दियो। त्यही हो पहिचानको आधारमा सङ्घीय प्रदेशहरूको निर्माण गरेको। अनि पहिचानको आधारमा विभिन्न जात जाति वर्ग समुदायहरू छन्, तिनीहरूको अधिकार सुनिश्चित गर। अधिकार कुनै एउटा जातलाई चाहिँ मात्र होइन, यहाँ भएका सबै जाति समुदायहरू, क्षेत्र, लिङ्ग, उनीहरूलाई समावेशी र समानुपातिक सिद्धान्तको आधारमा कसैलाई पक्षपात नहुने किसिमले, सबैलाई न्याय हुने किसिमले राज्यमा सबैको पहिचान सहितको उपस्थिति, उनीहरूको प्रतिनिधित्व, उनीहरूको सहभागिता सुनिश्चित हुने किसिमको चाहिँ नि हामीले चाहिँ तपाईँको संवैधानिक अधिकार मागेका हौँ। तर यहाँका शासकहरू पहिचानलाई जातको आधारमा अपभ्रमित गरेर, गलत किसिमले व्याख्या गरेर, त्यसलाई तोडमोड गरेर आदिवासी जनजातिहरू जातको आधारमा राज्य माग्छन्। जातको आधारमा मागेको राज्यले देश टुक्रिन्छ, विखण्डन हुन्छ, सामाजिक सद्भाव खलबलिन्छ र राष्ट्रियतामा आँच आउँछ भन्ने खालले गलत व्याख्या यहाँका आम सञ्चारकर्मीले ती दिइरहेछन्, आम सञ्चारले त्यही बुझिरहेछ, यहाँका चाहिँ नि सोझा सिधा जनतालाई त्यही चाहिँ नि व्याख्या विश्लेषण गरेर त्यो खालको गलत सन्देश दिइरहेछ र अन्तर्राष्ट्रिय समुदायलाई समेत पनि झुक्क्याएर त्यो खालको चाहिँ सन्देश दिइरहेछ। त्यसैका विरुद्धमा आदिवासी जनजातिहरूले लामो समयदेखि आन्दोलन गरिराखेका छ। तर एउटा कुरा स्पष्ट रूपमा मैले पहिलेदेखि भन्दै आएको, आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले भन्दै आएको कुरा के हो भनेदेखि हाम्रो अधिकारको आन्दोलन हामी एक्लै लडेर चाहिँ सम्भव छैन। किनभनेदेखि यहाँका शासकहरू हरेक किसिमले उनीहरू चाहिँ तपाईँको एकदम सुसज्जित छन्, उनीहरूको हातमा सेना छ, उनीहरूको हातमा पुलिस छ, उनीहरूको हातमा धन पैसा छ, राज्यको ढुकुटी छ र उनीहरूको हातमा आफ्नो समुदायका केही चाहिँ आत्मसमर्पणवादीहरू पनि छन्। त्यसैले गर्दा हाम्रो आन्दोलन एक्लै आन्दोलनले सम्भव हुँदैन, हाम्रो अधिकार सुनिश्चित हुन सक्दैन। त्यसैले हामी के चाहन्छौँ भनेदेखि हामी जस्तै उत्पीडनमा परेका, विभेदमा परेका, बहिष्करणमा परेका, सीमान्तकृत यी सबै चाहिँ तपाईँको समुदायहरूको जो चाहिँ आन्दोलनको पक्षमा, अधिकारको पक्षमा उत्रिएका छन्, उनीहरूको एकीकृत राष्ट्रिय आन्दोलन हुनुपर्छ। किनभनेदेखि अहिले जति पनि आन्दोलन भइरहेछ त्यो बहुक्षेत्र केन्द्रित आन्दोलन भयो, बहुजाति केन्द्रित आन्दोलन भयो। आफ्ना खालका डम्फु बजाउने, एकले अर्कालाई चाहिँ तपाईँको व्यवस्था गर्ने, एकले अर्काप्रति कुनै किसिमको सरोकार नराख्ने, संवेदनशील नहुने, त्यसले गर्दाखेरि एकल जातीय आन्दोलन, एकल क्षेत्रीय आन्दोलनहरू कहिले पनि सफल हुन सक्दैन र हाम्रा चाहिँ जातीय आन्दोलनहरू पनि अझै पनि हामीलाई यसलाई बृहत्तर बनाउनको लागि, यसलाई चाहिँ साम्प्रदायिक आन्दोलन हो भन्ने नामबाट हामी यसलाई चाहिँ तपाईँको हटाउनको लागि यो राष्ट्रिय आन्दोलनको निर्माण गर्ने हो भनेदेखि हामी जस्तै उत्पीडनमा परेका अरू पनि गरिब निमुखा जनताहरूसँगको आन्दोलनसँग जोड्नुपर्छ भन्ने मेरो चाहिँ अभिमत हो। त्यसैले त्यो खालको आन्दोलनको सूत्रपात गर्नुपर्छ भनेर मैले पहिले पनि मधेसका चाहिँ मधेसवादी दलका नेताहरूसँग, मधेसका चाहिँ सम्पूर्ण चाहिँ तपाईँको यी नागरिक समाजका अगुवाहरूसँग, बुद्धिजीवीहरूसँग पहल गर्दै आइरहेको र त्यो अहिलेसम्म सम्भव हुन सकिराखेको थिएन। हामीले एक दुईवटा चाहिँ आन्दोलन परीक्षणको रूपमा हेऱ्यौँ, त्यसले निकै ऊर्जा पनि थपेको थियो हामीलाई, त्यसले निकै चाहिँ सफलताको एउटा अग्रगमन चाहिँ हुने दिशातिर पनि लम्किराखेको थियो र त्यो चाहिँ तपाईँको बुटोलमा त्यस्तो भएको थियो, त्यसरी चाहिँ पोखरामा भएको थियो। अनि हाम्रो तराईका हामी चाहिँ तपाईँको इटहरीतिर त्यो कार्यक्रमहरू सम्पन्न गऱ्यौँ, त्यसले केही ऊर्जा दिएको थियो। तर कारणवश ती आन्दोलन हामीले चाहिँ निरन्तरता दिन सकेनौँ। त्यसमा हाम्रो चाहिँ तपाईँको त्यसमा हाम्रो आफ्नो चाहिँ एउटा भनौँ न समय र स्रोत खर्च गर्न सकेनौँ र त्यो आन्दोलन स्थगन हुन पुगेको थियो। र अहिले 6 महिनासम्म लगातार आन्दोलन गर्दा पनि करिब चाहिँ 5-6 दर्जन हाम्रा चाहिँ शहीदहरू चाहिँ शहादत प्राप्त गर्दा पनि हजारौँको सङ्ख्यामा घाइते अपाङ्ग हुँदा, सयौँको सङ्ख्यामा गिरफ्तार हुँदा, सयौँको सङ्ख्यामा बेपत्ता हुँदाखेरि पनि हामीले चाहिँ त्यो महसुस गर्न सकेका थिएनौँ। अहिले आएर हामीले त्यो महसुस गऱ्यौँ र एकीकृत आन्दोलनको, राष्ट्रिय आन्दोलनको थालनी आजको यो बृहत अन्तर्क्रियाबाटै घोषणा गर्ने किसिमले यो चाहिँ जुन किसिमको हामीले यो चाहिँ बृहत अन्तर्क्रिया गरेका छौँ, यो चाहिँ नि आदिवासी जनजाति राष्ट्रिय आन्दोलन यसको हार्दिक स्वागत गर्दछ र यसलाई चाहिँ तपाईँको हाम्रो राष्ट्रिय आन्दोलनको तर्फबाट हामीले जे सक्छौँ यसमा चाहिँ हामी अहिले एउटा घटक संस्थाको रूपमा नभए तापनि एउटा सक्रिय सहभागीको संस्थाको रूपमा यसमा हामी चाहिँ तपाईँको सहभागी हुन चाहिँ हामी तयार छौँ। त्यसको लागि हामी प्रतिबद्ध छौँ र सम्पूर्ण आदिवासी जनजातिहरूलाई पनि यो आन्दोलनमा सरिक भएर यो आन्दोलनलाई एउटा चाहिँ नै सफलताको शिखरमा पुर्याउनको लागि, यसले चाहिँ तपाईँको एउटा निष्कर्षमा पुर्याउने अर्थपूर्ण आन्दोलनमा चाहिँ तपाईँको सहभागी हुनको लागि म सम्पूर्ण आदिवासी जनजातिहरूलाई पनि हार्दिक म आह्वान चाहिँ गर्न चाहन्छु। अहिले चाहिँ नि राज्य यति चाहिँ तपाईँको आतङ्ककारी, यति दमनकारी भएको छ कि अहिले फेरि पञ्चायतकाल चाहिँ फर्केको महसुस मैले कतिपय ठाउँहरूमा गरिरहेको छु। र राज्य जहाँ जहाँ आफू उपस्थित हुन सक्दैन त्यहाँ त्यहाँ आफ्ना दलालहरू, ती दलाल पनि हाम्रै समुदायका दलालहरू, कोही सभासद बनाएका छन्, कोही नेता बनाएका छन्, तिनीहरू मार्फत हाम्रो आन्दोलनलाई, हाम्रो चाहिँ एउटा चाहिँ तपाईँको अभियानलाई छेक्ने, रोक्ने, त्यसलाई चाहिँ तपाईँको निस्तेज पार्ने चाहिँ कसरतहरू गरिराखेका छन्। भर्खरै म चाहिँ नि एउटा आदिवासी जनजातिहरूको प्राकृतिक स्रोत सम्पदामाथिको परम्परागत अधिकारको सन्दर्भमा एउटा प्रशिक्षण कार्यक्रमको लागि प्रशिक्षकको रूपमा म बागलुङको पश्चिम भेग बुर्तिबाङ जाँदै थिएँ। त्यहाँ पुग्दाखेरि बागलुङ पुगेपछि मलाई के भन्यो भनेदेखि त्यहाँका साथीहरूले यो चाहिँ प्रशिक्षण होइन, यो आन्दोलन हो, यो आन्दोलनलाई जसरी हुन्छ रोक्नु भन्ने निर्देशन सिडिओबाट चाहिँ प्राप्त भएको देखेँ। अनि सिडिओलाई चाहिँ तपाईँको कसरी यो चाहिँ तपाईँले कुन चाहिँ हैसियतले यो प्रशिक्षण कार्यक्रम रोक्नुहुन्छ भन्दा एकजना सभासद आएर हामीलाई यस्तो धम्की दियो, यस्तो धम्की दियो, जुन धम्कीले हामीले चाहिँ तपाईँको रोक्न बाध्य छौँ भने। त्यो को रहेछ भन्दाखेरि त केपी ओलीको एउटा दलाल एजेन्ट गएको रहेछ। त्यो दलाल एजेन्ट भनेको हाम्रो जनजाति एउटा चाहिँ महासङ्घको नेता हामीले चाहिँ चुनेर राखेको जनजाति महासङ्घको महासचिव पेम्बा भोटे, जो हाम्रो रगत खुन पसिनाको एउटा उपलब्धिको ब्याज उसले खाइरहेछ अहिले महासचिवको रूपमा। त्यही चाहिँ महासचिव भए बापत एमालेको तर्फबाट सभासदमा पनि चाहिँ तपाईँको त्यहाँ एउटा चाहिँ समानुपातिकबाट मनोनित भएको छ। ऊ गएर त्यहाँ के भनेछ भने सिडिओलाई, यो ओम गुरुङ, कृष्ण भट्टचन, शङ्कर लिम्बूहरू यहाँ आएर राज्यको विरुद्धमा अहिले जारी भएको यो संसारकै उत्कृष्ट संविधानको बर्खिलाफमा यहाँ चाहिँ तपाईँको ठुलो चाहिँ आन्दोलन गर्ने भनेर आएका छन्, यो आन्दोलनलाई जसरी हुन्छ यहाँ रोक भनेर चाहिँ तपाईँको सिडिओलाई भनेछ, सिडिओले एलडिओलाई भनेछ। अनि त्यो चाहिँ तपाईँको रोक्न पुगेको थियो। जब त्यो कुरा भनेपछि मैले सिडिओ र एलडिओलाई भने हामी कुनै आन्दोलन गर्न आएका थिएनौँ र छैनौँ, अहिले हामी एउटा प्रशिक्षण कार्यक्रममा आएको जनजातिहरूको अधिकार सम्बन्धी आइएलओ कन्भेन्सन 169 को सम्बन्धमा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको यो कानुन हो आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्ने, त्यसै गरी राष्ट्रसङ्घीय आदिवासी जनजातिहरूको अधिकार सम्बन्धीको घोषणापत्रको बारेमा, अहिलेको संविधानमा आदिवासी जनजातिहरूको हक अधिकारको बारेमा प्रशिक्षण दिन आएको, हामी आन्दोलन गर्न आएको होइन भनेपछि होइन तपाईँहरू आन्दोलन गर्न आएको भनेर हामीलाई लिखितै दिएको छ भनेर लिखित कागज देखा। मैले त मुखले मात्रै भने होला भने त लिखितै दिएको रहेछ। त्यहाँ के भनेदेखि राज्य र अहिलेको संविधानको बर्खिलापमा यो चाहिँ तपाईँको प्रशिक्षण कार्यक्रम हुने भएको हुनाले प्रशिक्षण यो कार्यक्रम भएको हुने भएकोले यसलाई गर्ने सहयोग पनि रोक्नु, गर्न पनि नदिनु भन्ने खालको चाहिँ तपाईँको त्यस्तो निर्देशन चाहिँ जारी गर्यो। त्यो के को आधारमा भन्दाखेरि केपी ओलीको चाहिँ तपाईँको शक्तिको चाहिँ तपाईँको आधारमा, केपी ओलीको भरमा चाहिँ तपाईँको आधारमा। त्यस कारणले हाम्रो आदिवासी जनजाति मात्र होइन, यस्ता खालका दलालहरू, यस्ता खालका चाहिँ तपाईँको गद्दारहरू आदिवासी जनजातिमा मात्रै छैन, त्यो मधेसीमा पनि छ, त्यो मुस्लिममा पनि छ, त्यो दलितमा पनि छ, त्यो अरू चाहिँ खसहरूमा पनि छ। त्यस कारणले हामीले त आन्दोलन त दुइटै गर्नुपर्ने भयो, हाम्रा दलालहरूको विरुद्धमा पनि र राज्यहरूको चाहिँ विरुद्धमा पनि। त्यसैले यस्ता चाहिँ व्यक्तिहरू, यस्ता दलाल गद्दारहरूलाई पनि हामीले यो आन्दोलनले किनारा लगाउनु पर्छ, तह लगाउनु पर्छ, अनि मात्र हाम्रो अधिकार सुनिश्चित हुन्छ, नत्र यस्ताले हाम्रो आन्दोलनलाई बिथोलिरहन्छन्। त्यसैले मैले अन्तिममा सिडिओ र चाहिँ एलडिओलाई केसम्म भन्नु पर्यो भनेदेखि थरुहटमा भएको आन्दोलनको बेलामा भर्खर सुरुवातमा भएको थियो, टिकापुरमा त्यहाँका थारूहरूले थरुहट स्वायत्त प्रदेशको एउटा बोर्ड राख्न जाँदा तपाईँहरूले चाहिँ अथवा यहाँको चाहिँ यो दमनकारी चाहिँ राज्यले, दमनकारी शासकहरूले त्यो बोर्ड राख्न नदिए बापत टिकापुर घटना घट्यो। र बागलुङमा पनि मगरात क्षेत्र हो, मगरहरू भर्खरै चाहिँ आफ्नो अधिकारको लागि उठ्न थालेका छन्, उठेका छन् र ती मगरहरूले आफ्नो अधिकारको लागि आयोजना गरेको प्रशिक्षण रोक्नु पर्यो भनेदेखि फेरि चाहिँ टिकापुरको घटना दोहोरिने सम्भावना हुन्छ। त्यो टिकापुरको घटना यहाँ चाहिँ नदोहोरियोस्। त्यतिसम्म भनेपछि सिडिओले चाहिँ तपाईँको एलडिओले त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्ने अनुमति दियो। र यसरी चाहिँ तपाईँको राज्य फेरि चाहिँ पञ्चायतकालीन चाहिँ तपाईँको फासिस्ट पञ्चायतकालीन शैलीमा उत्रेको छ, हाम्रो अधिकारहरू खोज्दैछ। यसको कारण के भनेदेखि तपाईँ हाम्रो आन्दोलन कमजोर भएको देखिएको छ, हामी विभाजित भएको देखिएको छ, हाम्रा आफ्नै चाहिँ तपाईँको नेता बनाउँदाहरू, आफ्नै सभासद बनाउँदाहरू, आफ्नै मान्छेहरू गद्दारी गर्दैछन्, तिनीहरू चाहिँ तपाईँको एकदम चाहिँ सम्झौता परास्त बनेका छन्। त्यस कारणले हाम्रो कमजोरीको फाइदा उठाएर अहिले राज्यले हामीमाथि फेरि पनि दमन गर्दैछ, हामीमाथि फेरि पनि चाहिँ तपाईँको चर्को विभेद गर्दैछ। त्यस कारणले अब त्यो दमन, त्यो विभेद हामी चाहिँ तपाईँको सहन गर्न सक्दैनौँ। त्यो चाहिँ तपाईँको दमन र विभेद गर्ने दिनहरू अब गए। अब चाहिँ आदिवासी जनजाति उठ्यो, अब मधेसीहरू उठे, खस उठे, दलित उठे, मुस्लिम उठ्छ, महिला उठ्छ, विद्यार्थी उठ्छ, सबै चाहिँ प्रोफेसनल ग्रुपहरू उठ्छ। त्यस कारणले यो चाहिँ तपाईँको सन्देश, यो चाहिँ तपाईँको खबरदारी र एक किसिमको यो वार्निङ यो वार्निङ चाहिँ आज यहाँका शासकहरूलाई, यहाँका चाहिँ तपाईँको प्रमुख दलहरू भनिने जसले हाम्रो रगत र खुन पसिना सोचेर त्यसलाई चाहिँ तपाईँको चुसेर आफू चाहिँ तपाईँको किर्ण जुका मोटाएका जस्ता मोटाएका छन्, उनीहरूलाई यो खबरदारी हो।
यताबाट जान दिने क्या मान्छेहरूलाई। मलाई नि यहाँ हल्लाको हल्ला गरेको।
अब हामी चाहिँ जाग्यौँ। यो आन्दोलन काठमाडौँ केन्द्रित भनिए तापनि यो आन्दोलनले प्रदेश प्रदेशका चाहिँ सबै ठाउँमा चाहिँ आन्दोलनरत हामी चाहिँ तपाईँको पक्षहरू अगाडि बढ्छौँ। र अहिले आदिवासी जनजातिहरूको क्षेत्रमा भएका प्राकृतिक स्रोत सम्पदामाथि पनि यो देशको राज्य सत्ताले, यहाँका शासकहरूले फेरि आँखा गाडेर त्यहाँ चाहिँ तपाईँको विभिन्न नाममा, विकासको नाममा, आरक्षणको नाममा, राष्ट्रिय निकुञ्जको नाममा, यहाँ मेगा ड्यामको नाममा, विद्युतको नाममा, सडकको नाममा त्यहाँबाट चाहिँ तपाईँको त्यहाँका आदिवासी जनजातिहरूलाई विस्थापित गर्ने, त्यहाँका प्राकृतिक स्रोत सम्पदाहरू विदेशी दलालहरूलाई बेच्ने, अनि चाहिँ तपाईँको आफूले त्यसको चाहिँ एउटा चाहिँ रोयल्टी खाएर आफू पुस्ने काम गरेका छ र आफूले गर्न नसकेको हुनाले अझै त्यहाँ सेनाहरू राख्ने काम भइरहेछ। अहिले ढोरपाटन आरक्षणमा सेना राख्ने चाहिँ काम भइरहेछ। त्यहाँ चाहिँ तपाईँको त्यो खालको निर्णय भएछ। त्यसको विरुद्धमा त्यहाँका मगराजका सबै दलितहरू, सबै मगरहरू, सबै अरू पनि बाहुन छेत्री लगायतका अरू पनि समुदायहरू चाहिँ जो विभेदमा परेका छन्, जो चाहिँ निमुखा छन्, जो एकदम निम्न वर्गीय छन्, उनीहरू उठिरहेछन्। त्यो आन्दोलनलाई पनि हामीले चाहिँ यो आन्दोलनले एउटा सहकार्य गर्दै उनीहरूप्रति ऐक्यबद्धता र उनीहरूलाई समर्थन गर्दै अगाडि बढ्नु छ। यसरी सबै क्षेत्रबाट हामी एकैचोटि आन्दोलनमा जुरुक्क उठ्यौँ भनेदेखि यहाँका शासकहरूले घुँडा टेक्न बाध्य हुनेछ। अहिलेको संविधान फेरि विभेदकारी छ, अहिलेको संविधान प्रतिगामी छ, यथास्थितिवादी छ र हामी उत्पीडित उपेक्षित वर्ग समुदायको हक अधिकारको विरुद्ध छ। यो संविधानलाई भएका विभेदहरू हटाउनको लागि यो संविधानमा भएका सबै चाहिँ तपाईँको खराबीहरू र हाम्रो चाहिँ जुन पहिचान, हाम्रो अधिकार जसरी हनन भएको छ त्यसलाई पुनर्स्थापित गर्नको लागि आन्दोलन नै एउटा मात्र चाहिँ उपाय हो। आन्दोलनको लागि सबै एकजुट भएर अगाडि उठौँ। आदिवासी जनजाति राष्ट्रिय आन्दोलन त्यसको लागि समर्पित छ, त्यसको लागि चाहिँ एकदम चाहिँ प्रतिबद्ध छ र हामीले भनेका छौँ हाम्रो आन्दोलन सम्झौताहीन आन्दोलन हुनेछ, हाम्रो आन्दोलन अन्तहीन आन्दोलन हुनेछ। जबसम्म हामीले चाहिँ हाम्रा चाहिँ आफ्ना मागहरू, आफ्ना लक्ष्यहरू पुरा गर्न सक्दैनौँ, यो आन्दोलन कदापि चाहिँ तपाईँको बिचमा यसलाई स्थगन गर्ने हुने छैन भन्ने प्रतिबद्धता जनाउँदै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।